ओम शान्ति। आज 2081 साल चैत 30 गते शनिबार, सन् 12/4/2025 को बाबाको साकार महावाक्य रहेको छ। विशेष बाबाले आज सार भन्नुभएको छ, मिठे बच्चे, तिम्रो यो ब्राह्मण कुल एकदम अनौठो छ। तिमी ब्राह्मणहरू नै ज्ञानी हौ। तिमीले ज्ञान, विज्ञान र अज्ञानलाई बुझेका छौ। प्रश्न छ, कुन सहज पुरुषार्थले तिमी बच्चाहरूको दिल सबै कुराबाट हट्दै जान्छ? उत्तर, केवल रुहानी धन्दामा लाग। जति जति रुहानी सेवा गरिरहन्छौ त्यति अरू सबै कुराबाट स्वतः दिल हट्दै जान्छ। राज्य भाग्य लिने पुरुषार्थमा लाग्छौ, तर रुहानी सेवाको साथसाथै जे रचना रचेका छौ तिनीहरूको पनि सम्हाल गर्नुपर्छ। गीत छ, जो पिया के साथ है उनके लिए ज्ञान की बरसात है। ओम शान्ति। पिया भनिन्छ बाबालाई। अहिले बाबाको सामुन्ने त बच्चाहरू बसेका छन्। बच्चाहरूलाई थाहा छ हामी कुनै साधु सन्यासीका अगाडि बसेका छैनौँ। उहाँ बाबा ज्ञानका सागर हुनुहुन्छ। ज्ञानद्वारा नै सद्गति हुन्छ। भनिन्छ ज्ञान, विज्ञान र अज्ञान। विज्ञान अर्थात् देही अभिमानी बन्नु, यादको यात्रामा रहनु र ज्ञान अर्थात् सृष्टि चक्रलाई जान्नु। ज्ञान, विज्ञान र अज्ञान, यसको अर्थ मनुष्यले बिल्कुल जानेका छैनन्। अहिले तिमी हौ सङ्गमयुगी ब्राह्मण। तिम्रो यो ब्राह्मण कुल निराला छ, यसलाई कसैले जान्दैनन्। शास्त्रहरूमा यी कुरा छैनन्। ब्राह्मण सङ्गममा हुन्छन्, यो पनि जानेका छन्। प्रजापिता ब्रह्मा थिए, उनलाई आदिदेव भनिन्छ। आदिदेव जगदम्बा उनी को हुन्, आदिदेवी जगदम्बा उनी को हुन्, यो पनि दुनियाँले जान्दैन। अवश्य ब्रह्माको मुख वंशावली हुनुपर्छ। उनी कुनै ब्रह्माकी स्त्री होइनन्। एडाप्ट गर्नुहुन्छ नि, तिमी बच्चाहरूलाई पनि एडाप्ट गर्नुहुन्छ। ब्राह्मणहरूलाई देवता भनिँदैन। यहाँ ब्रह्माको मन्दिर छ, उनी पनि मनुष्य हुन् नि। ब्रह्माको साथमा सरस्वती पनि छन्, फेरि देवीहरूका पनि मन्दिर छन्। सबै यहाँका नै मनुष्य हुन् नि। मन्दिर एउटाको बनाइदिएका छन्। प्रजापिताका त धेरै प्रजा हुनुपर्ने हो नि, अहिले बनिरहेका छन्। प्रजापिता ब्रह्माको कुल वृद्धि भइरहेको छ। एडाप्ट गरिएका धर्मपुत्रहरू हुन्। अहिले तिमीलाई बेहदका बाबाले धर्मपुत्र बनाउनु भएको छ। ब्रह्मा पनि बेहदका बाबाका बच्चा ठहरिए। यिनलाई पनि वर्षा उहाँबाट मिल्छ। तिमी नाति नातिनालाई पनि उहाँबाट मिल्छ। ज्ञान त कसैसँग पनि छैन, किनकि ज्ञानका सागर एक हुनुहुन्छ। उहाँ बाबा जबसम्म आउनुहुन्न तबसम्म कसैको सद्गति हुँदैन। अहिले तिमी भक्तिबाट ज्ञानमा आएका छौ सद्गतिको लागि। सत्ययुगलाई सद्गति भनिन्छ, कलियुगलाई दुर्गति भनिन्छ। किनकि रावणको राज्य हो। सद्गतिलाई राम राज्य पनि भनिन्छ, सूर्यवंशी पनि भनिन्छ। यथार्थ नाम सूर्यवंशी चन्द्रवंशी हो। बच्चाहरूलाई थाहा छ हामी नै सूर्यवंशी कुलका थियौँ, फेरि 84 जन्म लियौँ। यो ज्ञान कुनै शास्त्रमा हुन सक्दैन, किनकि शास्त्र हुन् नै भक्ति मार्गको लागि। यी सबै विनाश हुन्छन्। यहाँबाट जो संस्कार लिएर जान्छन् त्यहाँ त्यसैद्वारा सबै बनाउन थाल्छन्। तिमीहरूमा पनि राजकुलको संस्कार भरिन्छ। तिमीहरूले राजाई गर्छौ।
ती वैज्ञानिकले पनि फेरि त्यसमा राजाइमा आएर जुन सिप सिकेका छन् त्यही गर्नेछन्। जान त अवश्य पनि सूर्यवंशी चन्द्रवंशी राज्यमा जान्छन्। उनीहरूमा केवल विज्ञानको ज्ञान छ। उनीहरूले कसैको त्यसैको संस्कार लिएर जान्छन्, त्यो पनि संस्कार हो। उनीहरूले पनि पुरुषार्थ गर्छन्। उनीहरूसँग त्यो इलम छ, तिमीहरूसँग अर्को कुनै इलम छैन। तिमीले बाबाबाट राज्य भाग्य लिन्छौ, धन्दा आदिमा त यो संस्कार रहन्छ नि, कति खिटपिट हुन्छ। तर वानप्रस्थ अवस्था नभएसम्म घरबारको सम्हाल पनि गर्नुपर्छ, नत्र त बच्चाहरूलाई कसले सम्हाल गर्नेछ? यहाँ त आएर बस्दैनौ, यस्तो भन्न सकिन्छ। जब यस धन्दामा पुरै लाग्छौ तब त्यो छुट्न सक्छ। साथमा रचनालाई पनि अवश्य सम्हाल्नुपर्छ। हो, कोही राम्ररी रुहानी सेवामा लागे भने उनीहरूबाट दिल हट्छ। सम्झन्छन् जति समय यस रुहानी सेवामा दिइन्छ त्यति राम्रो। बाबा आउनुभएको छ पतितबाट पावन बन्ने मार्ग बताउन, त्यसैले बच्चाहरूले पनि यही सेवा गर्नु छ। हरेकको हिसाब हेरिन्छ। बेहदका बाबाले त केवल पतितबाट पावन बन्ने मत दिनुहुन्छ, उहाँले पावन बन्ने मार्ग नै बताउनुहुन्छ। बाँकी यो रेखदेख गर्नु, राय दिनु यिनको धन्दा हुन जान्छ। शिव बाबा भन्नुहुन्छ मसँग कुनै व्यापार आदिको कुरा सोध्नु छैन। मलाई तिमीले बोलाएका हौ नै आएर पतितबाट पावन बनाउनुहोस् भनेर, त्यसैले म यिनीद्वारा तिमीहरूलाई बनाइरहेको छु। यिनी पनि बाबा हुन्, यिनको मत अनुसार चल्नुपर्छ। उहाँको मत रुहानी, यिनको जिस्मानी। यिनीमाथि पनि कति जिम्मेवारी छ। यिनले पनि भनिरहन्छन् बाबाको फरमान छ, म एक्लै याद गर, बाबाको मतमा चल। बाँकी बच्चाहरूलाई केही पनि सोध्नु छ, नोकरीमा कसरी जाने, यी कुरामा यी साकार बाबाले राम्ररी सम्झाउन सक्छन्। अनुभवी छन्, यिनले बताइरहन्छन् मैले यस्तो यस्तो गर्छु, यिनलाई हेरेर सिक्नुपर्छ। यिनले सिकाइरहन्छन् किनकि यिनी सबैभन्दा अगाडि छन्। सबै तुफान पहिला यिनको पासमा आउँछन्, त्यसैले सबैभन्दा मजबुत यी छन्, त्यसैले त उच्च पद पनि पाउँछन्। मायाले बलवान भएर लडाइँ गर्छ। यिनले तुरुन्त सबै कुरा छोडिदिए। यिनको पाठ थियो, बाबाले यिनीबाट यो गराइदिनु भयो, गर्ने गराउने त उहाँ हुनुहुन्छ नि। खुसीले छोडिदिए, साक्षात्कार भयो। अब म विश्वको मालिक बन्छु, यो पाई पैसाको चिजलाई मैले के गरौँ? विनाशको साक्षात्कार पनि गराइदिनु भयो। सम्झिए यस पुरानो दुनियाँको विनाश हुनु छ, मलाई फेरि राज्य भाग्य मिल्छ, तब तुरुन्त त्यसलाई छोडिदिए। अब त बाबाको मतमा चल्नु छ। बाबा भन्नुहुन्छ मलाई याद गर, ड्रामा अनुसार भट्टी बन्नु थियो, मनुष्यले कहाँ बुझ्छन् र किन यी सबै भागे? यी कुनै साधु सन्त त होइनन्, यी त साधारण हुन्। यिनले कसैलाई भगाएका पनि होइनन्। कुनै मनुष्य मात्रको महिमा होइन, महिमा छ भने एक बाबाको। बाबा नै आएर सबैलाई सुख दिनुहुन्छ, तिमीसँग कुरा गर्नुहुन्छ। तिमी यहाँ कसको पासमा आएका छौ, तिम्रो बुद्धि त्यहाँ पनि जान्छ, यहाँ पनि जान्छ, किनकि जानेका छौ शिव बाबा यहाँ रहनुहुन्छ, अहिले यिनमा आउनुभएको छ। यसबाट हामीलाई स्वर्गको वर्षा मिल्छ। कलियुगपछि अवश्य स्वर्ग आउनेछ। श्रीकृष्णले पनि बाबाबाट वर्षा लिन्छन् अनि गएर राज्य गर्नेछन्।
यसमा चरित्रको कुरा नै छैन। जसरी राजाको पासमा प्रिन्सको जन्म हुन्छ, स्कुलमा पढेर फेरि ठुलो भएर गद्दी लिन्छन्, यसमा महिमा वा चरित्रको कुरा हुँदैन। उच्चभन्दा उच्च एक बाबा नै हुनुहुन्छ, महिमा पनि उहाँको नै हो। यिनले पनि उहाँको परिचय दिन्छन्। यदि उहाँले मैले भन्छु भन्ने हो भने त मनुष्यले सम्झन्छन् उहाँले आफ्नै लागि भन्नुहुन्छ। यो कुरा तिमी बच्चाहरूले बुझ्दछौ। भगवानलाई कहिल्यै पनि मनुष्य भन्न सकिँदैन। उहाँ त एउटै निराकार हुनुहुन्छ, परमधाममा रहनुहुन्छ। तिम्रो बुद्धि माथि पनि जान्छ, फेरि तल पनि जान्छ। बाबा दूर देशबाट पराई देशमा आएर हामीलाई पढाएर फेरि लैजानुहुन्छ। स्वयं भन्नुहुन्छ म आउँछु सेकेन्डमा, धेरै समय लाग्दैन। आत्मा पनि सेकेन्डमा एक शरीर छोडेर अर्कोमा जान्छ, कसैले देख्न सक्दैन। आत्मा धेरै सूक्ष्म छ, गाइएको पनि छ सेकेन्डमा जीवन मुक्ति। रावण राज्यलाई जीवन बन्ध राज्य भनिन्छ। बच्चा जन्मियो अनि पिताको वर्षा मिल्यो। तिमीले पनि बाबालाई पहिचान गर्यौ र स्वर्गको मालिक बन्यौ। फेरि त्यसमा नम्बरवार पद हुन्छ पुरुषार्थ अनुसार। बाबाले धेरै राम्रोसँग सम्झाइरहनुहुन्छ। बाबा दुई बाबा हुनुहुन्छ, एक लौकिक र अर्को पारलौकिक। गाउँछन् पनि दुख में सिमरण सब करे, सुख में करे न कोई, सुख में सब सिमरण करे तो दुख काहेका होई। तिमीलाई थाहा छ, जब हामीलाई सुख थियो तब स्मरण गर्दैनथ्यौ। फेरि हामीले 84 जन्म लियौँ। आत्मामा मैला परेपछि डिग्री कम हुँदै जान्छ। 16 कला सम्पूर्ण फेरि 2 कला कम हुन्छ। अब कम अङ्क ल्याएर पास हुनाले रामलाई बाण देखाइएको हो। बाँकी कसैले धनुष तोडेन, यो एउटा निशानी देखाइएको हो। यी सबै हुन् भक्ति मार्गका कुरा। भक्तिमा मनुष्य कति भट्किन्छन्। अब तिमीलाई ज्ञान मिलेको छ, त्यसैले भट्काई बन्द हुन्छ। हे शिव बाबा भन्नु यो पुकारको शब्द हो। तिमीले हे शब्द भन्नु छैन, बाबालाई याद गर्नु छ। आवाज गर्यौ भने त भक्तिको अंश आयो। के भगवान भन्नु पनि भक्तिको स्वभाव हो? बाबाले कहाँ भन्नुभएको छ र? हे भगवान भनेर याद गर, अन्तर्मुखी भएर मलाई याद गर। जप्नु पनि पर्दैन, जप पनि भक्ति मार्गको शब्द हो। तिमीलाई बाबाको परिचय मिलेको छ, अब बाबाको श्रीमतमा चल। यसरी बाबालाई याद गर जसरी लौकिक बच्चाहरूले देहधारी पितालाई याद गर्छन्। स्वयं पनि देह अभिमानमा छन् भने याद पनि देहधारी पिताको गर्छन्। पारलौकिक बाबा त हुनुहुन्छ नै देही अभिमानी। यिनमा आउँदा पनि देह अभिमानी बन्नुहुन्न। भन्नुहुन्छ मैले यो लोन लिएको हुँ, तिमीलाई ज्ञान दिनको लागि मैले यो लोन लिन्छु। ज्ञान सागर हुँ, तर ज्ञान कसरी दिउँ? गर्भमा त तिमी जान्छौ, म कहाँ गर्भमा जान्छु र? मेरो गति र मति नै भिन्न छ। बाबा यिनमा आउनुहुन्छ, यो पनि कसैले जानेका छैनन्। भन्छन् पनि ब्रह्माद्वारा स्थापना, तर कसरी ब्रह्माद्वारा स्थापना गर्नुहुन्छ, के प्रेरणा दिनुहुन्छ? बाबा भन्नुहुन्छ म साधारण तनमा आउँछु, उनको नाम ब्रह्मा राख्छु, किनकि सन्यास गर्छन् नि। तिमी बच्चाहरूलाई थाहा छ, अहिले ब्राह्मणहरूको माला बन्न सक्दैन, किनकि टुटिरहन्छन्। जब ब्राह्मण फाइनल बन्छन् तब रुद्रमाला बन्छ, फेरि विष्णुको मालामा जान्छन्। मालामा आउनको लागि यादको यात्रा हुनुपर्छ। अहिले तिम्रो बुद्धिमा छ, हामी नै पहिला सुरुमा सतोप्रधान थियौँ र सतो रजो तमोमा आयौँ। हम सोको अर्थ पनि, हम सोको पनि अर्थ छ नि। ओमको अर्थ अलग छ। ओम मतलब आत्मा, फेरि त्यही आत्माले भन्छ हम सो देवता क्षत्रिय। उनीहरूले फेरि भनिदिन्छन् हम आत्मा सो परमात्मा। तिम्रो ओम र हम सोको अर्थ बिल्कुल अलग छ। हामी आत्मा हौँ, फेरि आत्मा वर्णमा आउँछ। हामी आत्मा नै पहिला देवता क्षत्रिय बन्छौँ। यस्तो होइन आत्मा नै परमात्मा। पुरा ज्ञान नभएको कारण अर्थ नै अस्पष्ट पारिदिएका छन् भन्नुहुन्छ। अहम ब्रह्मास्मि भन्छन्, यो पनि गलत हो। बाबा भन्नुहुन्छ रचनाको मालिक त बन्दिन, यस रचनाको मालिक तिमी हौ। विश्वका मालिक पनि तिमीहरू बन्छौ। ब्रह्म त तत्त्व हो, तिमी आत्मा नै यस रचनाका मालिक बन्छौ। अहिले बाबाले सबै वेद शास्त्रको यथार्थ अर्थ बसेर सुनाउनुहुन्छ। अहिले त पढिरहनु छ। बाबाले तिमीलाई नयाँ नयाँ कुरा सम्झाइरहनुहुन्छ। भक्तिले के भन्छ, ज्ञानले के भन्छ। भक्ति मार्गमा मन्दिर बनायो, जप तप गर्यौ, पैसा बर्बाद गर्यौ। तिम्रा मन्दिरहरूलाई धेरैले लुटेका छन्। यो पनि ड्रामामा पार्ट छ। फेरि अवश्य उनीहरूबाट नै फिर्ता मिल्नु छ। अहिले हेर कति दिइरहेका छन्, दिन प्रतिदिन बढाइरहन्छन्। यिनीहरूले पनि लिइरहन्छन्। उनीहरूले जति लिएका छन् त्यति नै पुरा हिसाब दिन्छन्। तिम्रो पैसा जति खाएका छन् त्यो पचाउन सक्दैनन्। भारत खण्ड त अविनाशी खण्ड हो नि, बाबाको जन्मस्थान हो। यहाँ नै बाबा आउनुहुन्छ। बाबाको खण्डबाट नै लिएर जान्छन् भने फिर्ता दिनुपर्छ। समय हेर कसरी मिल्छ, यी कुरा तिमीलाई थाहा छ। उनीहरूलाई कहाँ थाहा छ र विनाश कुन समयमा आउँछ। सरकारले पनि यो कुरा मान्दैन। ड्रामा निश्चित छ, कर्जा लिइरहन्छन्, फिर्ता भइरहेको छ। तिमीलाई थाहा छ हाम्रो राजधानीबाट धेरै पैसा लिएर गएका छन्, त्यही फेरि दिइरहेका छन्। तिमीलाई कुनै कुराको चिन्ता छैन। चिन्ता हुन्छ केवल बाबालाई याद गर्ने। यादबाट नै पाप भस्म हुन्छ। ज्ञान त धेरै सहज छ। अब जसले जति पुरुषार्थ गर्छ श्रीमत त मिलिरहन्छ। अविनाशी सर्जनबाट हर कुरामा मत लिनुपर्छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, जति समय मिल्छ त्यति यो रुहानी धन्दा गर्नु छ। रुहानी धन्दाको संस्कार बनाउनु छ। पतितलाई पावन बनाउने सेवा गर्नु छ। दोस्रो पोइन्ट छ, अन्तर्मुखी बनेर बाबालाई याद गर्नु छ। मुखबाट हे शब्द निकाल्नु छैन। जसरी बाबालाई अहङ्कार छैन त्यस्तै निरहङ्कारी बन्नु छ। आजको वरदान छ, मनसा सङ्कल्प वा वृत्तिद्वारा श्रेष्ठ भाइब्रेसनको खुसबु फैलाउने शिव शक्ति कम्बाइन्ड भव। विस्तार छ, जसरी आजकल स्थूल स्थूल खुसबुको साधनहरूबाट गुलाब, चन्दन वा भिन्न भिन्न प्रकारका खुसबु फैलाउँछन्, त्यस्तै गरी तिमी शिव शक्ति कम्बाइन बनेर मनसा सङ्कल्प र वृत्तिद्वारा सुख, शान्ति, प्रेम, आनन्दको खुसबु फैलाऊ। दिनहुँ अमृत बेलामा भिन्न भिन्न श्रेष्ठ भाइब्रेसनको फाउन्टेन जस्तै आत्माहरूमाथि गुलाब जल राख।
केवल सङ्कल्पको अटोमेटिक स्विच अन गर, तब विश्वमा जो अशुद्ध वृत्तिहरूको दुर्गन्ध छ त्यो समाप्त हुन्छ। स्लोगन छ, सुखदाताद्वारा सुखको भण्डार प्राप्त हुनु यही उहाँको प्यारको निशानी हो। सुखदाताद्वारा सुखको भण्डार प्राप्त हुनु यही उहाँको प्यारको निशानी हो। आज बाबाले सार भन्नुभयो, मिठे बच्चे, तिम्रो यो ब्राह्मण कुल एकदम अनौठो छ। तिमी ब्राह्मणहरू नै ज्ञानी हौ। तिमीले ज्ञान, विज्ञान र अज्ञानलाई बुझेका छौ। ओम शान्ति।